हेलो दर्शक वृन्द, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानल दिनेश भ्लग एन्ड एन्टरटेनमेन्टमा। आज चाहिँ हामी यतातिर छौँ, कता भन्दा यो लुम्बिनी केबल कार बुटवलको गोलपार्कदेखि पाल्पा बसन्तपुर जोड्ने एउटा केबल कार हो। हामी पनि यहाँ पहिलो बार आइरहेका छौँ। हेरौँ के कस्तो छ, अब त्यसको नजराहरू देखाउने नै छौँ, अन्त तक हेर्नुहोला। मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। अब हामी टिकट के कति रहेछ टिकट लिन्छौँ अनि फेरि केबल कारमा नम्बर लगाएर यहाँबाट जानेछौँ। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो रहेछ। तिनौ खोलाको दृश्य हो यो तलको भनेको, र यो पहाडी दृश्य पाल्पा डिस्ट्रिक्ट पर्छ। बाँकी यो लुम्बिनी केबल कार को एउटा बेस हो, सायद यहीँबाटै होला। हेरौँ कहाँबाट टिकट काट्छ, टिकट लिनेछौँ। त्यो दर्शकवृन्द हेरेर गर्नुहोला। अब हामी चाहिँ टिकटको तर्फ लाग्यौँ ल। ल त दर्शकवृन्द, यो चाहिँ रहेछ ticket counter. Limited offer Nepalese one way 450, two way 750 रहेछ। टिकट लिन्छ। दुईवटा टिकट दिनु।
हजुर नमस्कार सर।
बोथ वे दुईवटा
दुईजना 1500।
लिनुहोस्। त्यो साथीहरू अहिले हामी टिकट लिइरहेका छौँ दुईजनाको लागि। ल त दर्शकवृन्द, अहिले दुईवटा टिकट लिइसकेका छौँ र हामी चाहिँ अगाडि लागिरहेका छौँ। सायद माथिरबाट होला केबल कार लाग्ने। त्यो बुढी अगाडि अगाडि हिँडिरहेकी छन्। बाँकी टिकट लिएर हामी चाहिँ अब बिल्कुल चढ्ने तर्खरमा छौँ। आज चाहिँ फुल्ली सायद इन्जोय लिइन्छ होला केबल कारको। केबल कारहरू आइरहेको छ होइन। हामी कुन बाटो, अझै माथि बाटो? अब बुढी चाहिँ पुरा खुसी छिन् आज केबल कार, लुम्बिनी केबल कारमा चढेर पाल्पाको बसन्तपुर जानको लागि फुल मोडमा देखिरहेकी छन्, नाच्दै छिन् अगाडि। टिकटक त होइन होला सायद, गाना त लागिरहेको छैन। गाना तिम्रो मोबाइलको त लागिरहेको छैन त्यो त। यहीँको म्युजिक। टिकट चाहिँ एकजनाको 750 रहेछ। बोथ वे गर्दा हामीले 1500को टिकट लिएका छौँ, जाने र आउनु दुईजनाको लागि। ल स्वागतम, welcome to Lumbini cable car होइन। त हामी अब यहाँबाट एन्ट्री गर्छौँ। ल ल यो एन्ट्री गेट रहेछ।
जानु त एकजना अगाडि।
अहिले चाहिँ पुरा खाली खाली देख्न सक्नुहुन्छ, सायद भिड नभएर होला यो पुरा खाली नै छ। हामी एकदम अब केबल कार चढ्ने ठाउँमा पुगिसकेका छौँ। यो यहाँबाटको तलको दृश्य हो भने यहाँ चाहिँ केबल कार लागिसकेको छ। हामी पनि लाइनमा बस्छौँ।
सायद मा कामाख्या देवीको मन्दिर पनि छ होला बसन्तपुरमा। त्यहाँ गएर मा कामाख्या देवीको दर्शन पनि गर्नेछौँ। कस्तो लागिरहेछ? खुसी छौ?
खुसी।
एक्साइटिङ पनि, कतिको एक्साइटमेन्ट छ?
बहुत।
चलो गुड गुड।
पहिला नि चढेको थियो यहाँ होइन, उहाँ
कहाँ मनकामनावालामा?
मनोकामना।
म त म त अहिलेसम्म सायद चढेकै छैन होला, मनकामना त गएकै छैन।
यहाँ चाहिँ पहिलो बार। हजुर पनि फर्स्ट बाइक। त्यही त, यहाँ नि फोटो निकाल्दो रहेछ क्या ड्याडी, केबुल कारको के मा चढेको निकाल्ने हजुरले मैले।
फोटोग्राफी पनि हुँदैछ सायद। अब अहिले खिचेको फोटो अहिले आउँदा रेडी हुन्छ होला, अनि फेरि लिएर जाने होला। यो चाहिँ सायद लगेजवाला होला, यसमा सामानहरू माथि पुर्याउने को लागि होला यो। ल त दर्शकवृन्द, यो जो आइरहेको छ यो चाहिँ यसमा चाहिँ हामी चढ्नेछौँ। अब हाम्रो पालो पनि आइसकेको छ। यो वाला केबल कारमा हामी चढ्नेछौँ। ल
दादाहरू बस्नु, फोटो खिचिदिन्छ है त।
नै यहीँ छ,
भयो, हामी लिन्छौँ क्या।
पैसा लाग्दैन।
पर्दैन।
ल त साथीहरू, हामी अब लाग्यो पाल्पाको बसन्तपुरतिर। यता चाहिँ अर्को आइरहेको छ, खाली रहेछ। तलको नजारा,
माथिबाट अनि त सबै के अरे खाली त हुन्छ नि होइन र?
यो चाहिँ तलको नजारा छ। अब
ए हो कि माथिबाट नि त लिएर आउँछ नि होइन र?
माथिबाट आउनेलाई पनि लिएर आउँछ।
त्यो हो फेरि के अरे त्यो माथि उसको सिद्ध बाबाको माथि क्या।
सिद्ध बाबाको बाटो सायद त्यो ग्यापको जो देखिरहेको त्यो हुनसक्छ।
तर अहिले त पाल्पातिबाट आयो भने त गाडी।
यो पाल्पाबाट आउने बाटो, पाल्पातिर जाने बाटो हो। तलको तिनौ खोला। आज पनि खासै मौसम त्यति साफ छैन, त्यसकारण सिनेरीहरू भ्युजहरू खासै राम्रो देखेको छैन। बिचबिचमा हजुरहरू केबल कार आएको देख्न सक्नुहुन्छ।
खरहरू खै हामीलाई
यो हाइटसँग खासै हो, किनकि अब फौजमा पनि यस्ता हाइटहरूमा त कहिले त हेप्टरबाट स्ल्यादरिङ गर्दा हेप्टरबाट माथि माथिबाट अब कुद्नुपर्ने होइन, कहिले अब अब्सटेकलहरू गर्दा माथिबाट जम्प गर्नुपर्ने, यस्ता रोपहरू त हामी त अब मङ्की क्रल गर्दै पनि त अब पार गर्थ्यौँ नि त। त्यसकारण हाइटसँग खासै डर छैन। तर पानीमा भने अलि गहिरो पानीमा भने अलि डर लागिहाल्छ फेरि।
एकदमै उहिलिरहेछ। 750 अरे
750, पहिला त 300 भएछ भनेको होइन दसैँको सिजनमा।
एकजना। दसैँको दसैँ तिहारको सिजनमा।
ल साथीहरू, हामी यो बसन्तपुरमा पहिलो बार जाँदैछौँ। कस्तो छ, काफी हाइटमा छ होला।
मम्मी त यहाँ यस्तोमा त मम्मी त डराउनुहुन्छ। मम्मी त यस्तोमा त डराउनुहुन्थ्यो।
हाम्रो मम्मी त डराउनुहुन्छ होला, तर झ्याकझुक त केही गर्दैन, नडराउनु पर्ने हो।
यस्तोमा त सक्नुहुन्न, डराउनुहुन्छ धेरै।
हेरौँला, एक बार आउन चाहनुभयो भने ल्याउँला नि मम्मीलाई नि।
बनकेरा तल हेर्नु न, बनकेरा यहाँबाट पुरा बनैभरि रहेछ।
खै
ल हेर्नु, देख्नु भएको छ?
ल त साथीहरू, हामी यो स्काइलाइनमा पुग्नेवाला छौँ। त्यसपछि चाहिँ उतापट्टि फेरि अझै जानुपर्ने छ या त्यहीँनिरै हो, त्यो त त्यहाँ पुगेपछि मात्रै थाहा लाग्नेछ। अहिले भने हामी यो जङ्गल क्रस गरेर यो स्काइलाइन देखिरहनु भएको छ, पुग्नेवाला छौँ केही समयमै। यो बाटो, यो पुरै बाटो यो भनेको यो जङ्गल तयारी गरेको रहेछ यो रोडको लागि, रोपवेको लागि। ल त साथीहरू, फाइनली हामी यो स्काइलाइन जो देखिरहेको थियो त्यहाँ पुग्यौँ। यहीँ नै रहेछ, योभन्दा अगाडि सायद छैन। यसको प्लेटफर्म्स पनि आइसके जस्तो छ, यहीँ नै रहेछ।
यही नै हो ड्याडी, यहाँदेखि अब घुम्ने ठाउँ केही छैन।
छ मन्दिरहरू छ, कामाख्या मन्दिर के के भन्थ्यो त्यहाँ। ल हामी यहाँ एकदम पुगिसक्यौँ, अब यहीँ नै हामी उत्रिने छौँ। ट्याक ल उत्रियो। ल यताबाट एक्जिट, यहाँबाट रहेछ बाहिर निस्किने। अब यसपछि
घुम्ने
कहाँ जाने के गर्ने भन्ने अब आफ्नो इच्छा होइन, घुम्ने फिर्ने। पहिला कता जाने? यो 178 लेखेछ के हो? यो 178वटा स्टेप रहेछ सायद होइन। यो
मन्दिर जाने बाटो रहेछ कि यो।
way to temple, way to temple, ए यसलाई कामाख्या मन्दिर। ल साथीहरू, हामी चाहिँ कामाख्या मन्दिरको तर्फ लागिरहेका छौँ। सिँढी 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 गर्दै 178 सिँढी त उक्लिएर पुग्नु पर्नेछ सायद, हेरौँ।
बल्ल 85, 84, 83, 82, 80, 80, 74।
ल मा कामाख्या शरणम, ओम मा कामाख्या शरणम। ल हामी मा कामाख्या शरणमा पनि आइपुगेका छौँ। सामने देख्न सक्नुहुन्छ यो चाहिँ मा कामाख्या मन्दिर नै होला। त्यहाँ पनि पुग्नेछौँ हामी र दर्शन गर्नेछौँ। यो तलको सेडहरू के हो यति ठुलो ठुलो तल?
त्यही हो होला, केही काम यसको।
ए रिफ्रेसमेन्टको लागि चाय पानी खाना नास्ता हो
के हो? ए यहाँ पनि राम्रो रहेछ, जान पाइन्छ यहाँ पनि।
पाइन्छ, जानकै लागि घुम्नकै लागि बनाएको त हो।
मन्दिर जानु, पूजा फुलहरू केही ल्याइएन है।
अब फुल नल्याए नि मनबाट आशीर्वाद माग्दा भइहाल्यो नि भगवान्को। यहाँ चाहिँ बुढीले दानपात्रमा दानपेटिकामा भेटी चढाउँदैछन् मा कामाख्याको। गएर आऊ दर्शन गरेर।
हजुर नजाने जाम कहाँ हुन्छ?
खै के चिज
मन्दिर आएको फुलै नलिएर आएको
भेटी ऊ निकाल न अब पर्सबाट।
पर्छ होइन?
सो
हजुर पर्छ त आउनु।
ल त साथीहरू, हामी चाहिँ अहिले कामाख्या मन्दिरको दर्शन गरेर बाहिर निस्किसकेका छौँ। यो साइडमा हेर्छौँ के के छ यसमा। तल्लो साइड त पुरै जङ्गलै जङ्गल छ भने यो साइडमा चाहिँ भ्युजहरू रहेछ। यसमा चाहिँ फोटो खिच्न मिल्ने। I love Lumbini cable car, साथै यो फाउन्टेन। नगर करेन्टलाई
तेज आउँदो रहेछ बुढो।
त्यत्रो माथि फाल्नलाई तेज आउँदैन। ल जाऊ त्यहाँ बस लुम्बिनी केबल कारको उसभित्र
साइक्लिङ गर्ने ठाउँ
जाऊ न यहाँ। सकिन्न होला खेल्न होइन? सकिन्छ?
यो के अरे माथिबाट झड्काउँदाखेरि एकदम डर हो क्या। त्यहाँ माथिबाट त्यहाँ तल झर्दा क्या
जाऊ तिमी, म भिडियो बनाइदिन्छु क्या। के हुन्न, एक झड्का त हो।
साइक्लिङ गर्ने कि हो त्यो बच्चाहरूको रहेछ होइन? के हो त्यो त पनि
साइक्लिङ त के गरिराख्ने र,
त्यो पनि त्यो बच्चाहरूको हो त्यो पनि। ए
त्यहाँबाट त्यो मोटरले उ गर्ने रहेछ क्या। अस्थायी प्रहरी पोस्ट पनि रहेछ हौ, बस यहाँको होला नि होइन।
अझै माथि पुऱ्याउनु थियो, लाइन भयो, अब वेट गर्ने एकछिन।
यहाँदेखि रहेछ क्या, फेरि झर्ने कि आयो
यहाँ हामी यता नगए भए त्यहीँबाट झरी त रहेको थियो। मेरो बुढी थाके जस्तो छ।
त्यति बसेको।
जय जय। अन्त कता हो? त्यता भ्यू पोइन्ट त्यता रहेछ, हेरिहालौँ न त के रहेछ। ल यता चाहिँ भ्यू पोइन्ट यता रहेछ। यहाँबाट पुरा भ्यू देखिन्छ होला क्या। अब बुटवल त देखिँदैन यहाँबाट। यस्तो यस्तो गर्मीमा नि घाम चाहिँ टन्नै लागेको रहेछ। ल फेरि यो चाहिँ बसन्तपुरको भ्यू पोइन्ट। अब यहाँबाट खासै भ्यूहरू त त्यही ग्रिन भ्यू, पुरै जङ्गलको भ्यू, जङ्गल भ्यू रहेछ। बाँकी खासै केही देखिँदैन, केबल कार आएको गएको देखिन्छ, त्यही नै हो। बाँकी रिफ्रेसमेन्टको लागि यो स्टल खासै केही छैन, हेर्नको लागि मात्रै हो। यहाँभन्दा अगाडि चाहिँ नजाने रे, प्लिज do not cross. भयो, दुईवटा कफी
दुईवटा कन्फर्म 160।
निकाल।
सुगर नर्मल हो।
नर्मल। ल त साथीहरू, अब हामीले कफी डिमान्ड दिइसकेका छौँ। 2 कप कफी कति 160 रुपियाँ है, 80 रुपियाँ प्रति कप, 80 रुपियाँ रहेछ। सस्तै हो यहाँ त, 50-60 त उहीँ बुटवलमै पर्छ होइन र। अब कफी पिने अनि थकान दूर गर्ने घुमेको, त्यसपछि जाउँला फेरि होइन। ल लिउँ। ल त साथीहरू, हामी कफी लिन्छौँ है, बसन्तपुरको कफी, पाल्पा बसन्तपुरको कफी। ल साह्रै थोरैकै होइन, जाडोमा त अलि धेरै पिउनु पर्ने।
160 पनि कति आउँछ रे?
त्यही त,
धेरै खानुहुन्न क्या,
यति माथि ल्याएर उ गर्दा त होइन ठिकै हो नि। अब 80 रुपियाँमा यति पाएको।
यति ठिकै त हो। त्यही यहाँभन्दा धेरै खानु पनि हुन्न।
ल साथीहरू, तपाईँहरू पनि कतै नजिक आसपास हुनुहुन्छ भने यही यो ठाउँ रमाइलै छ, खेल्ने ठाउँहरू पनि छ,
अझ एकचोटि सिद्धार्थ के भन्छ अरे केबल कार
आउनु होला। यसको साथसाथै यो त लुम्बिनी केबल कार हो, यसको सँगै बुटवलमा फेरि सिद्धार्थ केबल कार पनि छ, जो कि नुवाकोटको लागि जान्छ होइन।
अर्को त्यसको राम्रो छ होला
बुटवल फुलबारीबाट नुवाकोटतिर, यो चाहिँ गोलपार्कबाट यता पाल्पा बसन्तपुर आउँछ भने त्यो चाहिँ सिद्धार्थ केबल कार चाहिँ फुलबारी साइडबाट पाल्पा नै हो, नुवाकोट साइडमा जान्छ त्यो। बुटवलतिर आउँदा जाँदा यसो पक्का पनि घुम्नु होला, काफी रमाइलो ठाउँ रहेछ। त्यही रेकमेन्ड गर्छौँ, अरू त के गर्ने होइन। हामी पनि पहिलोपटक आएको, राम्रै लाग्यो।
खेल्ने ठाउँ, खेल्ने चिजहरू पनि छ, तर हामी सकिएन खेल्न, डराइयो।
अब मेरी बुढी डराइन् खेल्न, एउटा रहेछ स्विङ माथि पुऱ्याएर छोड्दो रहेछ, अर्को रहेछ त्यो के हो रोप साइक्लिङ होला, अनि अर्को यो फेरि रोपमा त्यो झुन्डेर जाने होला, के हो त्यो होला नि रहेछ। बच्चाहरू खेल्ने ऊ चाहिँ थुप्रै छ। अरू केही खाने र? भर्खरै खाना खाएर जस्ट आएको थिएँ, अब खाना खाने चाहिँ ऊ छैन, टाइम पनि भएको छैन हाम्रो। अब घर गएरै सायद खान्छौँ होइन, घर गएरै खाउँला। ल त दर्शकवृन्द, हामी चाहिँ अब लगभग घुमफिर गरेर भ्याइसकेका छौँ। अब चाहिँ वापस जान्छौँ भन्दै अब बसन्तपुरको भ्लग, भिजिटको भ्लग पनि यहीँ एन्ड गर्न गइरहेको छु। बसन्तपुर के कस्तो लाग्यो, बसन्तपुरको मेरो भ्लग भन्दा पनि यो लुम्बिनी केबल कारबाट पाल्पाको बसन्तपुर, जहाँ एउटा कामाख्या मन्दिर पनि छ र घुम्ने तथा खेल्ने ठाउँहरू थुप्रै छ। हजुरहरूलाई के कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद।